नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाका झैँ यहाँको माझमा आज पनि उपस्थित भइसकेको छु। आज म यहाँको लागि पञ्च महापुरुषमा पर्ने पाँच प्रकारका शक्तिशाली राजयोग मध्येको एउटा राजयोग हो रूचक नामक राजयोग हो। रूचक नामक राजयोग एउटा त्यो साहसको कारक ग्रह हो, जुन एउटा हौसलाको कारक ग्रह हो। कुनै पनि सामु कुनै पनि काम कार्यहरूमा गर्न सक्छु भन्ने एउटा त्यो धैर्यता, लगाव होइन, एउटा जोस जाँगर र हिक्मत एउटा आँट बोकेको एउटा कारक ग्रह हो जुन रूचक नामक राजयोग। त्यो राजयोगले यहाँको जीवनमा अपार आनन्द र अपार शक्तिहरू तपाईँको लागि प्राप्त गर्दै गर्दाखेरि तपाईँलाई वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण सफलताहरू केवल तपाईँको लागि मिल्दैछ। तपाईँको लागि यति मात्रै होइन, लामो समयदेखि रोकिएका तपाईँको काम कार्यहरू जीवनको एउटा त्यो मार्ग तपाईँको लागि खोल्नेवाला छ। जीवनमा तपाईँले अहिलेसम्म नपाएका महत्त्वपूर्ण प्रकारका शक्तिशाली सफलताहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। जग्गा सम्बन्धी सफलता, निर्माणसँग सम्बन्धित सफलता, शिक्षा क्षेत्र तपाईँले यत्तिकै धेरै सफलताहरू प्राप्त गर्न सक्ने योगहरू तपाईँलाई बनिरहेको छ। शत्रुमाथि पनि तपाईँ विजय प्राप्त गर्न सक्ने योग केवल तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। त्यस्तो एउटा राशि कुन हो त भन्दा कालपुरुषको सातौँ राशि तुला राशि। तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यही 2082 सालको फागुन महिना तपाईँलाई कस्तो छ त? फागुन महिनामा तपाईँले के कस्ता खालका शुभ कार्यहरू गर्न उपयुक्त रहन्छ, तपाईँलाई कुन दिनहरू बढी शुभ छ, कुन दिन बढी सबैभन्दा बढी अशुभ छ, यो बारेमा जानकारी लिएर तपाईँको माझमा म ज्योतिषी कल्की पोखरेल उपस्थित भइसकेको छु। त्यसैले तपाईँ हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने लाइक गरिदिनु होला। र तपाईँको एक लाइकले आगामी दिनमा कस्तो भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण हौसला प्रदान गर्ने भएको हुनाले एक लाइक जरुर अपेक्षा राख्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज अहिले नै सब्सक्राइब गरिहाल्नु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। प्रिय तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, भनिन्छ नि यहाँको लागि बिहानले दिनको सङ्केत गर्दछ। तपाईँको लागि यो जुन यहाँको लागि फागुन महिना त्यस्तो बिहानी लिएर तपाईँको लागि आएको छ। कुन कुन कुराको सफलता प्राप्त गर्ने हो त तपाईँले, हो त्यो कुराको जानकारी आजको भिडियोमा गराउन चाहन्छु। त्यसैले तपाईँको लागि के छ त भन्दा ज्योतिषीय हिसाबमा लग्नको सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका रहने गर्दछ। लग्न भनेको तपाईँको यो शिर हो, यो शिर हो, मनोबल हो, जोस जाँगर हो, हिक्मत हो, आँट हो। जुनसुकै काम कार्यहरूलाई पनि उचित ढङ्गबाट सफलतामा प्रवेश गर्न सक्ने क्षमता केवल तपाईँको लग्नले निर्धारित गर्ने भएको हुनाले तपाईँलाई लग्नको मालिक शुक्राचार्य यो महिनाको जुन 16 गतेसम्म यहाँको लागि पञ्चम स्थानमा रहेर यात्रा गर्दैछन्। उपरान्त 17 गते पश्चात शुक्र ग्रहले आफ्नो कुम्भ राशिबाट छोडेर परम उच्च राशिमा प्रवेश गर्नेछन्, जहाँ मीन राशिमा शुक्र ग्रह परम उच्च रहने भएको हुनाले तुला राशिको लागि छैटौँ स्थानमा शुक्र ग्रह प्रवेश गर्दै गर्दाखेरि तपाईँको लागि वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण सफलताहरू केवल तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। वैदेशिक सम्बन्धीको जीवनकै सबैभन्दा महत्त्वपूर्ण सफलताहरू प्राप्त गर्ने योगमा तपाईँ हो। त्यति मात्रै होइन, यो लग्नको मालिक जब छैटौँ स्थानमा जानु भनेको स्थान परिवर्तनको योगहरू रहनु हो तपाईँको लागि है। स्थान परिवर्तन योगहरू तपाईँले प्राप्त गर्ने, तपाईँले वैदेशिक सम्बन्धीको सफलताहरू केवल तपाईँको लागि मिल्ने। के त भन्दा मङ्गल ग्रह परम उच्च छन्। त्यसै गरी फेरि गएर पछि मङ्गल ग्रह जब उच्चको यो घर सरेर जब कुम्भ राशिमा परेका छन्, फेरि उपरान्त शुक्र ग्रह परम उच्च हुन्छन्। जीवनमा त्यस्तो एउटा भाग्यमानी, त्यस्तो एउटा व्यक्तिले मात्रै पाउँदैछन् शुक्रको दशा। त्यो भएर तपाईँ यो महिनामा फागुन महिनामा तपाईँको जीवन एउटा चमत्कारी ढङ्गबाट अगाडि बढ्नेवाला छन् तपाईँ तुला राशिको लागि। त्यसैले तपाईँको लागि यहाँको लागि विदेश सम्बन्धीको यात्राहरू त पूर्णतया तपाईँलाई सफल रहने हो। यो कुरा मैले फेरि तपाईँलाई मैले दोहोऱ्याउन चाहिरहेँ। तर यहाँको लागि मान सम्मानको योगहरू पनि तपाईँलाई यो महिनामा प्राप्त रहनेवाला छ। कुनै पनि काम कार्यहरूलाई उचित ढङ्गबाट तपाईँले व्यवस्थापन गर्ने वा त्यसलाई सम्पन्न गराउन सक्ने क्षमता तपाईँमा रहनेवाला छ।
त्यसैले यहाँको लागि अर्को कुरो के छ त भन्दा दोस्रो स्थानको मालिक जब तपाईँको चतुर्थ हाउसमा गएर परम उच्च भएर बस्छ भने तपाईँको आफ्नै पाखुरा खियाएर, तपाईँको आफ्नै जुन एउटा पुरुषार्थ देखाएर तपाईँ अगाडि बढ्न सक्ने योग हो। तपाईँको न कि तपाईँ अरू कसैको सम्पत्ति, अरू कुनैको धन सम्पत्तिमा आस्था राख्ने होइन कि तपाईँ आफ्नै तरिकाले जिरो लेभलबाट तपाईँ सङ्घर्ष गरेर हिरो बन्न सक्ने योगमा तपाईँको लागि यो फागुन महिनाको ग्रह गोचरले तपाईँको लागि निर्धारित गर्नेवाला छ। त्यसैले तपाईँ एउटा आफन्त नातागोता इष्टमित्रको सबैको एउटा भरोसाको केन्द्र तपाईँ रहनुहुनेछ। त्यसैले तपाईँको लागि आफन्त नातागोता यी सबैका परिस्थितिका योगहरू तपाईँलाई प्राप्त रहनुका साथै तपाईँलाई अरू कुरा के कुराको पनि यसले महत्त्वपूर्ण प्रकारको योगहरू तपाईँलाई बनाउनेवाला छ त भन्दा यो चौथो स्थान भनेको त सुख सुविधाको स्थान पनि हो। यो मङ्गल ग्रह भनेको फेरि तपाईँको भाइ कारक ग्रह पनि हो। यो भाइ कारक ग्रह तपाईँको लागि चौथो स्थानमा यो कारक ग्रह उच्च भएर बस्नुले भाइहरू आफूभन्दा साना अथवा तपाईँको आफ्नै सहोदर भाइ पर्ने वा उमेरले भाइ पर्न सक्ने वा तपाईँको कोही आफू अब साथी सर्कलसँग जोडिएका व्यक्तित्वहरूबाट तपाईँलाई धेरै सपोर्टहरू मिल्नेवाला छन् तपाईँ तुला राशिको लागि। त्यसैले तपाईँको लागि बोलीको प्रभावहरू तपाईँलाई एकदम धेरै बढेर जानेवाला छ। आफूले बोलेका शैलीहरूबाट जो कोही मान्छेलाई पनि एकदम प्रभावित बनाउन सक्ने खालको योगहरू तपाईँको लागि बढिरहेको उपस्थिति छ। यो दोस्रो स्थान भनेको धन सम्पत्ति र सुख सुविधाको स्थान हो। यो दोस्रो स्थान, यो दोस्रो स्थानले ती कुराहरूलाई तपाईँलाई प्रतिनिधित्व गर्ने हो। तपाईँको धन सम्पत्ति र लक्ष्मीको विशेष कृपाहरू केवल तपाईँ तुला राशिले यो फागुन महिना तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। त्यसैले तपाईँको लागि त्यो मानेमा सबैभन्दा उपयुक्त छ यो फागुन महिना। त्यसै गरी पराक्रम स्थानको मालिक नवौँ स्थानमा गएर आफ्नै घरमा पूर्ण चङ्गो दृष्टि देखिरहँदा कस्तो योगहरू रहन्छ त भन्दाखेरि पराक्रम वृद्धि भएर जानेवाला छ। भाग्यले तपाईँलाई सपोर्ट दिनेवाला छन्। भाग्यमा तपाईँलाई जुन रोकिरहेको कामहरू, लामो समयको बिग्रिएका काम कार्यहरू सफलतापूर्ण तरिकाले सम्पन्न हुने यो ग्रह तपाईँको लागि बनिरहेको उपस्थिति छ। त्यसैले तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि कस्तो खालका योगहरू बनिरहेका छन् र कस्ता के कुराहरू तपाईँले जीवनमा प्राप्त गर्नुहुनेछ त, यो कुराको जानकारी गराउन चाहन्छु। तपाईँले यो फागुन महिनामा कुनै पनि प्रकारका ठेक्कापट्टाहरूसँग सम्बन्धित काम कार्य गर्नको लागि तपाईँलाई उपयुक्त रहन्छ। तपाईँलाई यसले निर्माण सम्बन्धीको काम कार्यहरू गर्न उपयुक्त रहन्छ। मङ्गल ग्रहले तपाईँलाई प्राविधिक सेक्टरको काम कार्य गर्न उपयुक्त रहन्छ। मङ्गल ग्रहले ल्याब टेक्निसियनहरूको क्षेत्र तपाईँलाई उपयुक्त रहन्छ। मङ्गल ग्रहको प्रभावले गर्दाखेरि तपाईँलाई IT sector, engineering sector वा मेडिकल सेक्टरहरू तपाईँलाई सबैभन्दा बढी प्रिय रहन सक्छ। तपाईँको लागि, तपाईँ तुला राशिको लागि यो महिना यस्तो खालको योग छ कि धन धान्य र लक्ष्मीको विशेष प्राप्त गर्न सक्ने योग तपाईँलाई बनेको हो। फेरि पनि दोहोऱ्याउन चाहन्छु, किन सातौँ स्थानको मालिक भनेको तपाईँको व्यापार हो, हैन? व्यापारको स्थानको मालिक सुख जुन त्यहाँको चतुर्थ हाउसमा तोरी सुख स्थानमा गएर परम उच्च भएर बस्दा के रहन्छ त भन्दाखेरि व्यापारमा ठुलो सफलता प्राप्त गर्ने हो। यति मात्रै होइन, व्यापार सँगसँगै तपाईँले के कुरा प्राप्त गर्ने हो त भन्दा जुन तपाईँको लागि दाम्पत्य जीवन वा तपाईँको जीवन साथी बिचको एउटा महत्त्वपूर्ण प्रकारको एउटा सुखको अनुभूतिहरू तपाईँले पाउने हो, हैन? तपाईँले प्रेम प्रसङ्गले आनन्दको वातावरण तपाईँलाई बनाउने हो। तर मङ्गल ग्रहको प्रभावले अर्को कुरा पनि बनाउन सक्छ। तपाईँ केही कतिपय विषयवस्तुमा त्यो डिस्कस, झमेला, विवादका विषयवस्तुहरूमा तपाईँ हर हमेसा पर्न सक्नुहुनेछ। त्यो मानेमा तपाईँलाई ध्यान दिनुपर्ने, सावधानी रहनुपर्ने समय परिस्थिति तपाईँ तुला राशिको लागि बनिरहेको परिस्थिति छ। अब लाग्न चाहन्छु तपाईँलाई जग्गा जमिनहरूको समय कस्तो छ त भन्दा चतुर्थ स्थानको मालिक भनेको शनि हो। जुन स्थानमा मङ्गल ग्रह छन् यो महिनाको 11 गतेसम्म, यो भनेको फागुन महिनाको 11 गतेसम्म तपाईँको लागि जग्गा जमिनमा सफलता प्राप्त गर्ने हो। घर बनाउन चाहनुहुन्छ भने त्यो सम्बन्धीमा सफलता प्राप्त गर्ने हो। त्यसपछि कन्डिसन कस्तो योगहरू रहन सक्छ त भन्दा त्यो 11 गतेभित्र तपाईँलाई सफलता हो। त्यसपछि उपरान्त भने मङ्गल ग्रहले घर परिवर्तन गर्ने भएको हुनाले चतुर्थ स्थानको स्वामी शनि ग्रह त्यो पनि रोग हाउसमा गएर बस्दाखेरि तपाईँलाई पारिवारिक इस्युहरू अब बढ्न सक्छ, जुन फागुन महिनाको दोस्रो हप्ताबाट तपाईँको पारिवारिक इस्युहरू बढ्न सक्ने, व्यापार बिजनेसमा पनि सोचेको भन्दा फरक प्रकारको अनुभूतिहरू तपाईँले पाउन सक्नुहुनेछ। केही सावधानी रहनुपर्ने हुन्छ। उधारो कारोबार नगर्दा सबैभन्दा तपाईँको लागि उत्तम रहनेवाला छ। त्यसैले तपाईँले आफूले यहाँको लागि पारिवारिक कुरामा माताको स्वास्थ्यमा समस्या आउन सक्छन्, हैन? घरायसी मामिलाबाट तपाईँ अलिक टाढा बस्न सक्ने खालको योग छ।
घरायसी मामिलाका कतिपय कुराहरू झुकाव तपाईँलाई भन्न सक्ने योग पनि छ। त्यसरी अब लाग्न चाहन्छु शिक्षा तपाईँलाई क्षेत्रतिर जुन यहाँको लागि विद्यार्थीवर्गहरूको लागि यो समयपछि तपाईँलाई केही ध्यान दिनुपर्ने परिस्थिति छ। जति धेरै ग्रह छन् यहाँको तपाईँको मन त्यति नै त बेचैन रहनेवाला छ। किन भन्दा ग्रह जति धेरै त्यहाँ बस्छ त्यति नै त्यहाँ ग्रहको प्रभावहरू त्यो क्षेत्र अधिकारहरू धेरैभन्दा धेरै विषयवस्तुतिर छिरालिन सक्ने योग तपाईँको लागि बनेको छ। त्यसैले तपाईँको लागि यो विचारमा तपाईँको एउटा शान्तपन ल्याउनु होला होइन। तपाईँलाई विद्यार्थीवर्गको लागि चाहिँ आफूले के गर्दैछु भन्ने कुराले तपाईँले एकदम धेरै रिमाइन्ड गराएर अगाडि बढिदिनु होला। तपाईँले आफ्नो ज्ञान विद्या बुद्धिको क्षेत्रलाई तपाईँले अझ फराकिलो बनाउँदै अगाडि बढिदिनु होला। आफ्नो स्वास्थ्यमा तपाईँले बार बार तपाईँले ध्यान दिइरहनु होला। अरू न कि अरू कसैको हावाको अरू कसैको विचारको पछि तपाईँ सकभर नबहकिनु होला होइन। यो पञ्चम स्थान यी कुराहरू हेरिने हो। तपाईँ आफ्नो स्वास्थ्य सम्बन्धी कुरामा ध्यान दिनुहोस्। सन्तान सम्बन्धीको कतिपय महत्त्वपूर्ण प्रकारको विषयवस्तुमा केही धन सम्पत्तिहरू खर्च हुन सक्ने योग तपाईँलाई बनिरहेको छ। यो कुरा पनि तपाईँले सावधानी रहनुपर्ने परिस्थिति तपाईँ तुला राशिको लागि बनेको छ। यति मात्रै होइन, यहाँले सन्तान सम्बन्धी प्लानिङ गरिरहँदा तपाईँलाई कतिपय कुरामा समस्याहरू पैदाहरू हुन पनि सक्छ। त्यो त सँगसँगै केही समस्या त अवश्य पनि रहन सक्छ, तर बृहस्पति ग्रहको आशीर्वाद यहाँको लागि यो स्थानमा परिरहेको हुँदाखेरि केही थोरै सामान्य राहत त मिल्न सक्छ। तर पनि यद्यपि यो स्थानमा बसेर तपाईँ तुला राशिको लागि यो फागुन महिनामा ग्रहण योग लाग्दैछ। ग्रहण भन्ने बित्तिकै के हो त भने अन्धकार हो। यहाँ तपाईँले के छ, सूर्य ग्रह र सूर्य ग्रह जुन राहु ग्रह र सूर्य ग्रह सँगसँगै गरेर बसेको छ। पितृदोषको योग पनि बनिरहेको परिस्थिति छ, ग्रहण योग पनि बनिरहेको छ। तपाईँको पिता पुर्खामा अथवा तपाईँको अग्रजहरूमा जो कसैको अकाल मृत्युहरू भएको छ, कसैको एक्सपायरहरू भइरहेको परिस्थिति छन्, हो यो कुरामा तपाईँलाई केही ध्यान दिनुपर्ने परिस्थिति तपाईँ तुला राशिको लागि अवश्य पनि छ। त्यसैले यहाँको लागि ख्याल गरेर अगाडि बढिँदा सबैभन्दा उपयुक्त रहन सक्ने परिस्थिति तपाईँलाई बनिरहेको हुँदाखेरि तपाईँलाई यो महिना फागुन महिना केही हदसम्म त पोजिटिभ, धेरै कुरामा पोजिटिभ छ, तर त आफै आफ्नो भित्र भएका जुन तत्त्व, आफूभित्र भएका ज्ञानलाई तपाईँले जुन उपयोग गर्ने ती कुरालाई बढी जोड गर्दा सबैभन्दा राम्रो रहनेवाला छ। अब लाग्न चाहन्छु छैटौँ स्थानले। छैटौँ स्थान त खुद आफैमा शत्रु हो होइन। त्यसैले पाउने गरिन्छ नि, भन्ने गरिन्छ नि, भाग्यमानीले पाउँछ कि यो शनिको योगहरू, यो ग्रहको प्रभावहरू। छैटौँ स्थानले शत्रुहरूलाई टाढा बनाउने अर्थात् तपाईँको शत्रुहरूमाथि विजय प्राप्त गर्ने। तपाईँ प्रतिस्पर्धामा भाग लिनुहुन्छ, तर के छ त शनि ग्रहले तपाईँको लागि विजय प्राप्त गराउन सक्ने योगमा पुर्याउँछ, शत्रुहरूलाई पराजय बनाउँछ। तपाईँको जुन विजय हुने अथवा तपाईँले सफलताको सिन्दुर लाउन सक्ने योग त्यो समयपछि तपाईँ तुला राशिको लागि बनिरहेको परिस्थिति नितान्त जरुरी छ। त्यसैले यो स्थानमा बसिरहेको जुन यहाँको लागि शनिको दृष्टि जुन तेस्रो चौँ दृष्टि अष्टम स्थानमा छ, अष्टम स्थानमा रहँदा के के कुरामा ध्यान दिनुपर्ने कुराहरू छ त तपाईँको लागि भन्दा अष्टम स्थान त खोज अनुसन्धानको हो, खुट्टा सम्बन्धीका हो, ब्याक पेन सम्बन्धीका हुन्, यो कुरामा ध्यान दिनुपर्छ। तपाईँले खुट्टा र ब्याक पेन सम्बन्धीका कुरामा चाहिँ अवश्य पनि ध्यान दिनु होला। यहाँले युरिन सम्बन्धी वा भन्नुपर्दा पिसाब सम्बन्धीको कुरामा तपाईँले ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई भनिरहेको परिस्थिति छ। त्यसै तपाईँलाई गएर व्यापार, बिजनेस, दाम्पत्य त यसै राम्रो खालको परिस्थिति बनिरहेको परिस्थिति त जरुर नै छ तपाईँ तुला राशिको लागि। अब यो महिना तपाईँले काम गर्न चाहनुहुनेको महानुभावहरूको लागि यो समय परिस्थिति निकै राम्रो समय परिस्थिति छ। काममा भने जस्तो वातावरण तपाईँलाई प्राप्त रहनेवाला छ। तपाईँ सेयर बजारले पनि तपाईँलाई राम्रै सपोर्टहरू गराउनेवाला छ। आम्दानीको ढोकाहरू राम्रै तरिकाले अगाडि बढ्नेवाला छन्। तर आफू तपाईँ एउटा के काम गर्दैछु, म कुन लक्ष्यमा हिँड्दैछु भन्ने कुरा ख्याल गर्नु उपयुक्त छ तपाईँको लागि। त्यसै गरी बाह्रौँ स्थानले तपाईँलाई गएर ब्याग कतिपय कुराहरू, खर्चका कुराहरू, जमको यो विषयवस्तुहरूलाई प्रयत्न गर्ने हुन् बाह्रौँ स्थानले। त्यो जुन बाह्रौँ स्थानको जुन कारक ग्रह बुध ग्रह तपाईँलाई पञ्चम स्थानमा छ। पञ्चम स्थानमा बुधादित्य नामक राजयोग पनि छ। पञ्चम स्थानमा लक्ष्मीनारायण राजयोग पनि छ। धन सम्पत्ति सबै प्रकारको परिस्थितिहरू तपाईँको लागि जीवनमा प्राप्त रहनेवाला छन् तपाईँ तुला राशिको लागि। तुला राशि भएका प्रिय महानुभावहरू, यो महिना तपाईँलाई के के कुरामा सबैभन्दा बढी उपयुक्त छ त भन्दा तपाईँले गर्न सक्ने रिसर्चको फिल्डहरू तपाईँलाई सबैभन्दा राम्रो छ, वा तपाईँले यो बारे भन्नु भन्दाखेरि तपाईँलाई काम परिवर्तन गर्नको लागि राम्रो छ। तपाईँलाई स्थान परिवर्तन गर्न सक्ने योग छ। तपाईँले यदि कुनै जागिर हान्नु भएको छैन, जागिरमा पनि अझ नयाँ कम्पनीतिर जान सक्ने योग छ, चेन्ज हुन सक्ने योग छ, अनि ठाउँ परिवर्तन गर्न सक्ने योग तपाईँ तुला राशिको लागि यो फागुन महिनामा बनिरहेको परिस्थिति छ। त्यसैले यो विशेष महिना तपाईँलाई किन हो त भन्दा तपाईँको जब लग्नको स्वामी पञ्चम स्थानमा छ, नवम स्थानको स्वामी पञ्चम स्थानमै छ, धनस्थानको स्वामी पनि पञ्चम स्थानमै आउँछ यो महिनामा। त्यसैले तपाईँ तुला राशिको लागि यो महिना तपाईँको लागि तेस्रो हप्तासम्मको समय परिस्थिति अत्याधिक धेरै राम्रो छ तपाईँको लागि। त्यसपछि यो समय कस्तो रहन सक्छ त भन्दा त्यसपछि त्योभन्दा तेस्रो हप्ताभित्र अथवा तपाईँलाई गएर चाहिँ फागुन महिनाको 17 गतेभित्र किन राम्रो समय परिस्थिति छ त भन्दा तपाईँमा कुनै पनि व्यक्तिलाई केही कुराहरू देखिरहनु भएको छ, त्यो विचारहरू तपाईँलाई आइरहेको परिस्थिति छ भने यो मान्छेको विचार यस्तो कुराहरू सोचिरहेको छ, यसलाई यस्तो भनिदिनु भए राम्रो हुन्थ्यो भन्ने त्यो भित्रैबाट गड गिफ्ट अथवा अन्तरात्मादेखि आएका विचारहरू तपाईँको लागि एकदम सबैभन्दा बढी उपयुक्त रहन सक्छ, सबैभन्दा राम्रो रहन सक्छ। त्यो विचार एकदम तपाईँलाई प्रशंसा योग्य हुन सक्ने विचार छ। त्यो दूरदृष्टिताको भिजन तपाईँमा बनिरहेको परिस्थिति छ तपाईँ तुला राशि भएका प्रिय महानुभावहरूको लागि। अब लाग्न चाहन्छु तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि जुन फागुन महिना कुन दिन शुभ छ त, कुन दिन कुन कार्य गर्ने त तपाईँले, हैन? र शुभ भनेका दिनमा जुनसुकै शुभ कार्य गर्नुहोस् राम्रो रहनेवाला छ। अशुभ भनेका दिनमा जुनसुकै अशुभ कार्यहरू अथवा जुनसुकै शुभ कार्यहरू गर्दा तपाईँले अशुभ परिणाम तपाईँले पाउन सक्नुहुनेछ। जस्तो शुभ दिन तपाईँको लागि निलो अक्षरले लेखेको छु, तपाईँको नक्षत्र अनुसारबाट नाम चाहिँ रातो अक्षरले लेखेको छु र अशुभ दिन कालो अक्षरले लेखेको छु। तपाईँको लागि कुन दिन बढी शुभ छ, कुन दिन अशुभ छ सो त तपाईँले जानिसक्नु भएको छ। तर पनि म यहाँलाई गते भन्न चाहन्छु, तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको चित्रा नक्षत्रको तेस्रो अङ्कको पाउ रा अथवा रिबाट आउँछ भने तपाईँको लागि चाहिँ फागुन महिनाका सबैभन्दा बढी शुभ दिन यस प्रकार छन्। सुरुमा त शुभ दिन बताउन चाहन्छु। 2 गते, 3 गते, 4 गते, 5 गते, 7 गते, 9 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 25 गते, 27 गते, 29 गते, 30 गते सबैभन्दा बढी शुभ दिन हुन्। यी दिनमा जुनसुकै शुभ कार्य गर्दा शुभ परिणाम पाउनुहुनेछ। त्यसै गरी अशुभ दिनहरू यस प्रकार छन् तपाईँको लागि। 1 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 10 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 19 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ, 28 गते पनि तपाईँलाई अशुभ दिनहरू रहिरहेको छ। त्यसै गरी तपाईँको लागि अर्को तुला राशिको लागि स्वाति नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ। जुन स्वाति नक्षत्रबाट तपाईँको लागि रु रे रो ताबाट आउने महानुभावहरूको लागि चाहिँ फागुन महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ, 2 गते, 4 गते, 6 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 13 गते, 14 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 22 गते, 24 गते, 26 गते, 27 गते, 28 गते, 29 गते सबैभन्दा बढी प्रिय शुभ दिनहरू हुन्। तपाईँको लागि अशुभ दिन यस प्रकार छन्। कसको लागि? रु रे रो ताको लागि अशुभ दिनहरू 3 गते अशुभ, 5 गते अशुभ, 7 गते अशुभ, 12 गते अशुभ, 16 गते अशुभ, 21 गते अशुभ, 25 गते अशुभ, 30 गते पनि अशुभ दिनहरू तपाईँ तुला राशिको लागि भनिदिएको छ भने त्यसै गरी तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि तपाईँको राशिको नाम चाहिँ यदि तपाईँको लागि चाहिँ केबाट आउँछ? विशाखा नक्षत्रबाट आउँछ। विशाखा नक्षत्रको ती तु तेबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि जुन यहाँको लागि फागुन महिनाका शुभ गतिहरू यस प्रकार छन्। यहाँको लागि नम्बर 1 गते शुभ, 2 गते, 3 गते, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 14 गते, 15 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 27 गते, 28 गते, 29 गते, 30 गते सबैभन्दा बढी शुभ दिनहरू छन् भने अशुभ दिन यस प्रकार छन्। तपाईँ तुला राशिको लागि विशाखा नक्षत्रको तु ते तोबाट आउने महानुभावको लागि 4 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 13 गते अशुभ, 17 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ दिनहरू तपाईँको लागि रहिरहेको छ। त्यसै गरी तपाईँ आफ्नो जन्मपत्रिका चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ, अनलाइन परामर्श लिन चाहनुहुन्छ, तपाईँलाई के कस्ता ग्रहदशाहरू चलिरहेका छन् यी सबै कुराहरू बुझ्नको लागि अनलाइन परामर्श लिनको लागि तपाईँलाई स्क्रिनमा देखाइएको नम्बर व्हाट्सएप नम्बर खुला छ। जीवनमा धेरै कुराहरूबाट तपाईँले हार खाइसक्नु भएको छ, सफलता भन्ने कुराहरू जीवनमा तपाईँले कहीँ कतै पाउनु भएको छैन भने तपाईँले अनलाइन परामर्श लिनको लागि यहाँलाई स्क्रिनमा नम्बर व्हाट्सएप नम्बर खुल्ला राखेको छु। यो सुविधा यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउँदै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई अहिलेसम्म जोडिन लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला भन्दै यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।